आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिन सक्ने दिन भइरहेको छ। त्यसैले लक्ष्यप्रति सचेत भएर अगाडि बढ्नुहोला। सानातिना र बेकारका कुराहरूमा अल्मलिँदा राम्रो दिन राम्रो नहुन सक्छ। नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउँदा राम्रो होला, नत्र बेकारको अफवाह फैलिन सक्छ। मन उदासीन हुने र जीवन शक्तिमा कमी आएको अनुभूति हुन सक्छ। व्यर्थमा चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील भएर अगाडि बढ्दा आजको दिन राम्रो होला। मेष राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक कार्यको जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बाल बालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबार गर्ने व्यवसायी व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। परिवारमा कुनै पनि प्रकृतिको माङ्गलिक कार्य सम्पन्न हुने र उक्त कार्यको योजना बनाउन सकिने दिन रहेको छ। आज विशेष गरी खानपानमा र आफ्ना स्वास्थ्यमा विशेष सजगता रहनुहोला। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भने बुझी अझ धेरै मेहनत गर्दा मात्रै आजको दिन अपेक्षित उपलब्धि प्राप्त गर्न सकिने दिन रहन्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध गर्नुपर्ने दिन रहेको छ। सरकारी कामका माध्यमबाट लाभ उठाउन सकिनुका साथै समाजसेवा वा राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने मान सम्मान, पदवी प्राप्तिको सम्भावनाको दिन रहेको छ। कार्यक्षेत्रमा सिनियर स्टाफहरूलाई रिझाउन सकिने दिन रहेको छ भने व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्दा राम्रो होला। व्यावसायिक कामको चाप वृद्धि भएर जान सक्छ। कुनै कामका लागि टाढाको यात्राको सम्भावना रहेको छ। यद्यपि एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहेर अगाडि बढ्दा दिन सुखमय रहन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन गरेको मेहनत र भएका प्रयासहरूको राम्रो परिणाम प्राप्तिको दिन रहेको छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिन सक्ने भएकाले आजको दिन अत्यन्त व्यापारिक र सुखमय रहन सक्छ। व्यापार बट्टा र आर्थिक क्रियाकलापमा सदा झैँ फाइदाजनकै दिन रहन सक्ला। नयाँ ठाउँमा लगानी गर्ने मनसाय भएका व्यक्तिहरूका लागि भने अघि बढ्दा आजको दिन उत्तम समय रहेको छ। सार्वजनिक हित वा परोपकारी काममा खटिनुपर्ने स्थिति रहन सक्छ भने घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने समय रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बृहस्पति नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः तन्त्रमन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजको दिनको कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्ने दिन रहनेछ। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईँको चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय रहेको छ आजको दिन। तर जोखिम र सङ्कट मूल लिएर गरेको कामको परिणाम फलदायी नै रहन सक्छ। स्टाफहरूका अथवा कार्यक्षेत्रका सहकर्मीका माझमा समन्वयको कमी छ भने बैठक अथवा सरसल्लाह गरेर आजको दिन सम्बन्ध सुदृढ बनाउन सकिने, कार्यमा चाहिँ लगाव बढाउन सकिने दिन रहेको छ। गोपनीयता बाहिरिने भएका कारणले गर्दा प्रशासनिक समस्या आउन सक्छ, सावधानी अपनाउनुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित दिन रहनेछ। आत्मनिर्भरताको दिन रहेको छ र जुनसुकै कुरामा पनि अरूले के भन्ला भन्ने चासो दिनुभन्दा आफ्ना कार्यहरूलाई योजनाबद्ध अगाडि बढाउनुहोला। व्यस्त रहनुपर्ने समय रहेको छ, तर सहकर्मीको साथ पाउनाले दिन अत्यन्त सहज तरिकाले व्यतीत हुनेछ। मेहनतको परिणाम पनि राम्रो प्राप्ति होला। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर पनि मिल्न सक्नेछ भने यस अवसरमा आफ्ना सहकर्मीसँग बसेर साथीभाइका माझमा चाहिँ रमाइला कुराकानी पनि हुन सक्लान्। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बोम भूदवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै आधिकारिक वार्तालाप तथा व्यापारिक बैठकमा तथा समारोहका बारेमा उत्सुकता बढ्ने समय रहेको छ। नयाँ करार र सम्झौताको सम्भावनाको दिन पनि देखिन्छ भने आजको दिन विशेषतः कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनुहोला, बाणीमा नियन्त्रण गर्नुहोला, नत्र कलह र झैझगडामा पर्ने परिस्थिति बन्न सक्छ। आफ्नो जिद्दीपन र घमण्ड वृद्धि हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। गर्नुपर्ने काम र जिम्मेवारीप्रति कुनै लगाव नदेखिन सक्छ, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ आजको दिन। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम देवी धौराल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावनामा रुमलिन सकिने दिन रहेको छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषय वा नयाँ ज्ञान सिक्ने कोसिस गर्दा राम्रो होला। कल्पना र भावना साकार हुनुका साथै आफ्ना कुरा थोपर्ने मात्र नभई आफ्ना सहकर्मीको कुरा सुनेमा सन्तुष्टि प्राप्त होला। सोचे अनुसारका फाइदाहरू समेत उठाउन सकिने दिन रहेको छ भने एकान्तमा मन रमाउन सक्ने, तर आज सामाजिक र सहकार्यमा ध्यान दिएर अगाडि बढ्दा हुँदै भविष्यमा राम्रा कामहरू सम्पादन गर्न सकिने बाटो मार्ग प्रशस्त हुन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन विश्वासको सङ्कट देखा पर्न सक्ने भएकाले बेलैमा सजगता अपनाउनुहोला। ससाना कुराहरूमा पनि विवाद बढ्न सक्छ। एक आपसमा कुनै पनि कुरा नलुकाइकन गर्नाले आजको दिन शुभ र भलो हुने देखिन्छ। गर्दै नगरेको र थोरै सहभागिता जनाएको कुनै काममा फस्न सकिने र विवादमा पर्न सकिने स्थिति रहन सक्छ। झुटो आक्षेपहरू लाग्नुपर्ने, बेहोर्नुपर्ने झैझगडाको चाहिँ सम्भावनाको दिन छ। कारोबारलाई नयाँ गति दिन प्रयत्न गर्दा राम्रो होला। आशाका पछि लाग्दा स्वाभाविक रूपमा चाहिँ आजको दिन चाहिँ लोभ लालचमा चाहिँ केही समय खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि ओम नमः भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक जीवन र दैनिकीका दृष्टिले अत्यन्त शुभ दिन रहेको छ। घर परिवार पक्ष, माइती पक्ष, दाजुभाइ पक्षसँगको भेटघाट र सम्बन्ध सम्पर्क बढ्ने र सरसहयोग आदान प्रदान गर्न सकिने दिन रहेको छ। कुनै कुरा नजानेको भए, अलमलमा परेको भए आफ्ना सहकर्मी साथीभाइ माझ छलफल गरेर जानकारी बटुल्न सकिने दिन रहेको छ भने नयाँ कुरा सिक्ने नयाँ अवसर र ज्ञानलाई वृद्धि गर्न सकिने अवसर प्राप्त होला। धार्मिक र सामाजिक प्रयोजनका काममा चासो वृद्धि भएर जान सक्छ। रमाइला गतिविधिहरूमा आजको दिन व्यतीत हुने तथा प्रतिभा र सिपको कदर हुने दिन रहेको छ। महत्त्वपूर्ण कार्य सम्पादन हुनाले आत्मविश्वास र आत्मसन्तुष्टि पनि प्राप्त होला। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीरमा ताजगी र स्फूर्ति वृद्धि भएर जान सक्ने दिन रहेको छ। नयाँ परिकार बनाएर खाने खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ भने आफ्ना दिदी बहिनी, माइती पक्ष, दाजुभाइ पक्षसँग सम्पर्क हुने दिन रहेको छ। मेहनत र बौद्धिक कौशलताको प्रयोग गरी आज साथी सङ्गति बीचमा विद्वान र चनाखो साबित गर्न सकिने दिन रहेको छ। गुरुजनबाट सेबासी पाउन सक्ने तथा शब्द र वचनको कसैले मन नदुखोस् भन्ने कुरामा ख्याल राख्नुपर्ने दिन रहेको छ। आजको वचनको मूल्य धेरै हुने भएका कारणले गर्दा हुँदै दुर्वचन मूल्यहीन हुने स्थिति रहन सक्छ। बोलीमा विशेष नियन्त्रण गर्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्य बल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिन्ता र शङ्कालाई त्यागेर नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्दा राम्रो हुने दिन रहेको छ। आजको दिन भने सम्बन्ध सुदृढ बनाउनका लागि चाहिँ धेरै मेहनत गर्नु पर्ला। प्रत्येक काममा बाधा आउने र ढिलो हुन सक्ने, ढिला सुस्तीको सम्भावना, चुनौतीको सम्भावना रहेको छ। कहिलेकाहीँ असुरक्षाको हीनता बोध पनि हुन सक्छ। आजको दिन गरिएको कामहरूको बोझ अत्यन्त वृद्धि भएर जान सक्छ। उधारमा गरिएको धन तथा ऋण कारोबार मुख्य विषय बनेर विवाद आउन सक्छ भने चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार गर्ने व्यक्तिहरूका लागि भने प्रशस्त लाभदायक दिन रहेको छ आजको दिन। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गौम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।